सम्बन्ध त्यो ठुलो नहुँदो रहेछ जो जन्मसँगै जोडिएको छ। सम्बन्ध त त्यो ठुलो हुँदो रहेछ जुन मनसँग जोडिएको छ। जब मौसम बदलिन्छ प्रत्येक व्यक्ति आत्तिन्छ। विचार गर्नु, जब सन्तानको मन बदलिन्छ तब आमा बाबुभित्र के बित्छ होला। व्यक्तिको प्रगतिमा चुपचाप रहन्छन्, तर चर्चा जब उसको बदनामीको हो तब लाटोले पनि मुख फोर्न थाल्छ। सायद कसैले कागज र ढुङ्गाको पनि भाग्य लेखेको हुनुपर्छ, नत्र यो सम्भव छैन कि कोही ढुङ्गा फोरेर फालिन्छन्, कोही ढुङ्गा भगवान मानिन्छन्, कोही कागज रड्डीमा फालिन्छन्, कोही कागजका पानालाई गीता मानिन्छन्। घर बाहिर दिमाग लिएर जानु, किनकि दुनियाँ एउटा बजार हो। घरमा फर्कँदा केवल दिल लिएर फर्कनु हुन सक्छ, बिना मूल्यका उपदेश भिराइएको हो। माटोको मड्का र परिवारको महत्त्व केवल बनाउनेलाई थाहा हुन्छ, तोड्नेलाई होइन। आफ्नै हिसाबले जिउनु, दुनियाँको के कुरा, उनीहरू त शर्त अनुसार बदलिन्छन्। चियामा माखो परे चिया फालिदिन्छन्, घिउमा माखो परे माखो फालिदिन्छन्। प्रेम सधैँ माफी माग्न मन पराउँछ, तर अहङ्कार सधैँ माफी सुन्नलाई मन पराउँछ। मिल्न त धेरै कुरा मिल्छ जिन्दगीमा, तर हामी गिन्ती उसैको गर्छौँ जो प्राप्त गर्न सकिएन। समय न कसैको थियो न कसैको हुन्छ। खुसीमा यो कम र दुःखमा लामो हुन्छ। समय सबैलाई मिल्छ जिन्दगी बदल्नका लागि, तर दोहोऱ्याएर जिन्दगी कसैलाई मिल्दैन समय बदल्नका लागि। जिन्दगीमा सबैभन्दा ठुलो गुरु समय हो, किनकि जो समयले सिकाउँछ त्यो कसैले पनि सिकाउन सक्दैन। खुसी हतारमा आउँछ रोकिँदैन, दुःख फुर्सदमा आएर जान चाहँदैन। कोही मेरो बर्बादी चाहन्छ त्यो कर्म उसको, म कसैको बर्बादी रोकु त्यो धर्म मेरो। मनुष्य हुनुपर्छ प्रेम गर्नका लागि, पैसा हुनुपर्छ उपयोगका लागि, तर आज प्रेम पैसाका लागि गरिन्छ र उपयोग मनुष्यको। जुनको कुनै ग्यारेन्टी छैन त्यसको नाम हो जिन्दगी, र जुन चिजको ग्यारेन्टी हुन्छ त्यसको नाम हो मृत्यु। दुनियाँले हेर्ने नजर आज पनि फरक छैन, हिजो फर्किएर हेर्दथे आज हेरेर फर्कन्छन्। त्यसैले आफ्नै छायालाई सोधे, किन हिँड्छस् मेरो साथ, उसले पनि मुस्कुराउँदै भन्यो, अरू त को नै छ र तेरो साथ।